भोकाला भोजन निन्द्राला ओछ्यान जति महत्त्वपूर्ण केही हुँदैन।
दर्शकबिन यसरी यस्तो विकराल अवस्थामा खाइरहनु भएछ, उहाँको खुसी हेर्नुहोस्।
हामी चाहिँ आज यहाँ दिनदुखी अब जुन पहिला पहिला काम गर्नुहुन्थ्यो, अहिले काम नपाएर लकडाउनले गर्दाखेरि गर्नुभएको छ, उहाँलाई खाना खुवाउन आइरहेका छौँ।
दर्शकबिन यतिखेर हामी रत्न पार्कको नयाँ यो बस पार्क जुन छ त्यहाँनिर आइपुगेका छौँ। यहाँ जो दैनिक मजदुरी गरेर जीविका निर्वाह गर्ने व्यक्तिहरूको लागि स्वयंसेवी समूहले चाहिँ यतिखेर यहाँ खाना वितरण गर्दै हुनुहुन्छ। उहाँहरू केही समय अगाडि आफैले परिश्रम गरेर मेहनत गरेर आफ्नो जीविका निर्वाह गर्दै आइरहनु भएको व्यक्तिहरू आज कोरोना महामारीको कारणले गर्दाखेरि काम गर्ने उचित वातावरण निर्माण नभएको कारणले गर्दा उहाँहरू भोकै बस्नुपर्ने अवस्था सिर्जना भएकोले केही स्वयंसेवी युवा समूहले चाहिँ दैनिक रूपमा यहाँ खाना वितरण गर्नुहुन्छ। यसरी नै हेर्न सक्नुहुन्छ, यहाँ स्वयंसेवी आमा समूहका व्यक्तिहरूले यहाँ बस्ने दैनिक ज्याला मजदुर गर्ने व्यक्तिहरूलाई भोजन वितरण गर्दै हुनुहुन्छ।
नमस्ते।
नमस्ते, हजुरलाई हार्दिक स्वागत छ इभिनिङ खबरमा।
हामी चाहिँ आज यहाँ दिनदुखी अब जुन पहिला पहिला काम गर्नुहुन्थ्यो, अहिले काम नपाएर लकडाउनले गर्दाखेरि गर्नुभएको छ, उहाँलाई खाना खुवाउन आइरहेका छौँ। त्यसमा चाहिँ आज चाहिँ मैले मेरो सासुआमाको तिथिको उपलक्ष्यमा पाएर आजको चाहिँ मैले व्यवस्था गरेको छु।
हजुरको शुभ नाम?
मेरो इन्दिरा सापकोटा लामिछाने।
इन्दिरा सापकोटा लामिछाने। हजुरले यहाँ निरन्तर रूपमा गर्दै आइरहनु भएको छ कि के छ?
म चाहिँ कहिलेकाहीँ आउँछु टाइम हुँदाखेरि होइन, आजको चाहिँ मैले स्पोन्सर गरेको, कहिलेकाहीँ टाइम हुँदा मिल्यो भने म
त्यो आजको खाना सबै हजुर आफैले स्पोन्सर गर्नुभएको छ।
हजुर हो।
यहाँ कतिजनालाई आज यहाँ के अरे खाना खुवाउँदै हुनुहुन्छ?
आमाको मोटामोटी 250 जना जति हुनुहुन्छ कि जति हुनुहुन्छ होला, 200 300 हजुर।
250 जनालाई हजुर आफैले एक्लैले यसरी खुवाउँदै हुनुहुन्छ। त्यही त हजुरहरूको अरू कुनै समूह पनि छ कि?
अहिले त खासै केही छैन, उहाँहरूको त हन्ड्रेड ग्रुप समूहले गरिरहेको हो। त्यसमा म 4-5 दिन भयो बिचबिचमा नै आइरहेको छु। अनि आज चाहिँ मैले तिथि पारेर अनि मेरो तर्फबाट पनि केही गरौँ अप्ठ्यारो परेको बेलामा भनेर।
तपाईँहरू पहिला के गर्नुहुन्थ्यो यहाँ काम? ज्यामी काम गर्नुहुन्थ्यो कि अहिले चाहिँ काम पाइएन? ए के छ हजुरलाई यस्तो यहाँ यसरी बस्दाखेरि चाहिँ यो अवस्था के अरे सिर्जना गर्नको लागि चाहिँ सरकारले चाहिँ हजुरलाई अरू कुनै त्यस्तो विकल्प गरेको छ कि छैन, के छ?
हामीलाई केही थाहा नै छैन, केही भनेकै छैन।
केही पनि गरेको छैन है। दर्शकबिन यतिखेर दैनिक ज्यामी गर्ने व्यक्तिहरू यसरी सडकमा बसेर भोजनको लागि चाहिँ कुरेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। हामीले यो दृश्यलाई हेर्न सक्छौँ। नियमित रूपमा ज्याला मजदुर गर्ने जो व्यक्तिहरू आज यस्तो अवस्था सिर्जना भएको छ कोरोना महामारीको कारणले गर्दाखेरि। यस्तो अवस्था यहाँ मात्र होइन, देशको हरेक ठाउँमा भएका छन् र त्यस्तै पनि काठमाडौँको यो मुटु जस्तो ठाउँ जहाँ आज लगभग 250 भन्दा बढी व्यक्तिहरू यसरी लाइन लाएर खाना खाँदै हुनुहुन्छ। यहाँ दैनिक रूपमा यसरी चाहिँ खाना खुवाउने प्रावधान यहाँ उहाँहरूले गरिरहनु भएको छ र त्यसको लागि एउटा जसले सहयोग गरिरहनु भएको छ र केही स्वयंसेवीको रूपमा पनि खाना वितरण गर्दै पनि हुनुहुन्छ। दर्शकबिन, यतिखेर हामी हेर्दै हुनुहुन्छ हजुरले इभिनिङ खबर। यहाँ हामीले पुण्य गौतम दाई यतिखेर दैनिक ज्यालादारी गरेर आफ्नो जीविका निर्वाह गर्ने जो मजदुर दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई आज खाना पस्किँदै हुनुहुन्छ। पुण्य दाजु, हजुरलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद, धन्यवाद भाइ।
हजुरलाई अब यसरी सहयोग गर्दा अनुभव, सहयोग गर्ने अवसर पाउँदा कस्तो भइरहेको छ?
होइन, यो त अब उहाँहरू भोको हुनुहुन्छ, यस्तो अवस्था छ लकडाउनको। लकडाउन नभए पनि अघोषित लकडाउन छ। भोकको लागि भोजन सबैभन्दा प्रिय हुन्छ र यही भोजन वितरण गर्नको लागि हामी यहाँ आएका छौँ। हो नि, हो। अब भोकोलाई भोजन निद्रालाई ओछ्यान जति महत्त्वपूर्ण चिज केही पनि छैन।
हजुर, स्वागत छ हजुरलाई।
हजुर,
हजुरले यो कसको माध्यमबाट कसरी गरिरहनु भएको छ यहाँ?
यो अंशु भाइले गरेको, 100 ग्रुपबाट अंशु भाइले गरेको। हामीहरू खाना उना पकाउँछु, यताउता गर्छु, सहयोग गर्छु, सबै भाइ अंशु भाइले गरेको। हामीहरू यता छिमेकी छु, खानासाना पकाएर लाउँछु यता।
ए, कतिजनाले खानुहुन्छ यहाँ खाना?
करिब 300-400 जना।
300-400 जनाले खानुहुन्छ प्रत्येक दिन। कति दिनदेखि गर्दै हुनुहुन्छ यो काम?
यो 5 महिना भयो।
5 महिनादेखि निरन्तर गर्दै हुनुहुन्छ। यस्तो समाजमा दर्शकबिन यस्तो दयालु र समाजसेवी व्यक्तिहरूले निरन्तर रूपमा 500देखि 1000 जनालाई यसरी भोजन चाहिँ वितरण गर्दै आइरहनु भएको छ र त्यसमा साथ दिनका लागि सामाजिक अभियन्ता राजनैतिक व्यक्तित्व पुण्य गौतमजी पनि आउनुभएको छ।
हजुर।
लगायत धेरै युवा साथीहरू पनि यहाँ आउनुभएको छ आजको दिन भोजन वितरण गर्नको लागि। र यस्तो विकराल अवस्थामा पनि यसरी सहयोग गर्ने व्यक्तिहरू विरलै भेटिन्छन्।
यहाँ रत्न आज 144 दिनसम्म हामीले धेरै आफूले पनि दुःख बोक्यौँ होइन। कतिपय हाम्रो गाडीहरू आउने क्रममा यहाँनिर यसरी गाडीहरू कतिपय हाम्रो पुलिस दाजुहरूले, पुलिस प्रशासनले हामीलाई गाडी रोकिदिन्थ्यो होइन। त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। यस्तो महामारीमा पनि गरिब दुखीलाई यसरी सेवाहरू गरिराख्नु र तपाईँहरू कोही हामीलाई यसरी साथ सपोर्ट र यसरी यहाँ खुवाउन चाहनुहुन्छ भने 9849030668मा मलाई सम्पर्क गरेर मलाई फोन गर्न सक्।
भोकाला भोजन निन्द्राला ओछ्यान जति महत्त्वपूर्ण केही हुँदैन। जोसेफ स्टिग्लिजको भाषामा भन्नुपर्दा भोकको अर्थशास्त्र सबैभन्दा चर्को अर्थशास्त्र हो। भोको पेटले गीता वेद पढ्न सक्दैन। त्यसकारण टन्न भोजन गर्ने जुन इच्छा छ, अतृप्त आत्मालाई तृप्त बनाउने, उहाँहरू पनि व्यवस्थामा हुनुहुन्छ, कमाई धमाई छैन, हरिबिजोग छ। उहाँ जस्तो महानुभावले पहल गरेर म पुण्य गौतम लगायतका मानिसहरूलाई यहाँ यो अवसर दिनुभएको छ र हामीले पनि म हेम थापाजी लगायत नेपालीहरू जो हुनुहुन्छ विदेशमा, उहाँहरूले मुठी खोलेर सहयोग गरिदिनुहोस्। यो पवित्र काममा तपाईँहरूले थोपा थोपा मिलेर समुद्र बन्छ र अहिले हामीले भोकाहरूलाई जसरी भोजन खुवाउनुपर्छ भनेर एउटा मान्यता पवित्र, तपाईँ चारधाम तीर्थ जाने अथवा गाई दान गर्ने कुराभन्दा कता हो कता ज्यादा धर्मको कुरा हो यो। र यसमा संलग्न भएर सबैले मुठी दान गरौँ, मानव दान गरौँ, पैसा हुनेले पैसा दान गरौँ र सबैले यसमा मद्दत गरौँ। र यहाँ यो जुन सिलसिला चलेको छ, तपाईँले देख्नुभएको छ यो कति ठुलो लाइन छ।
दर्शकबिन, यसरी यस्तो विकराल अवस्थामा खाइरहनु भएको छ, उहाँको खुसी हेर्नुहोस्, भित्रीदेखि मनदेखि खुसी मनले भएर खाइरहनु भएको छ। कति दिनदेखि भोकै बसिरहनु भएको व्यक्तिहरूले आज भोजन यसरी पाउँदा अत्यन्तै खुसी हुनुहुन्छ। हजुर खुसी हुनुहुन्छ नि एकदम? हेर्नुहोस् दर्शकबिन, उहाँ यति खुसी भएर खाइरहनु भएको छ।
दाल मदर तरकारी छैन।